नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथी छ अर्जुन जीसी। अहिले हामी सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 मा छौँ। हामीसँग हुनुहुन्छ सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का अध्यक्ष। अध्यक्षज्यू, हजुरको परिचय पाउँ।
म मुक्तिनाथ यादव, सिद्धार्थ नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष एवं सिद्धार्थ नगरपालिकाको प्रवक्ता।
अध्यक्ष हजुर, वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माणको कामलाई कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ, के छ?
मेरो यो दोस्रो कार्यकाल हो। यहाँ जनताले मलाई दोस्रो पटक अवसर दिइसकेपछि चाहिँ यहाँ विकास निर्माणको कार्यहरू चाहिँ हामीले चाहिँ अहिले तीव्र गतिको हिसाबले बढाएका छौँ। अब हजुरहरू चाहिँ अब मिडियाको माध्यमले वडाको विभिन्न ठाउँमा गएर निरीक्षण चाहिँ गरेर हेर्न सक्नुहुन्छ, वडाको जनतालाई पनि सोध्न सक्नुहुन्छ निश्चय पनि कि यहाँनिरको विकास कस्तो छ। मैले भन्दाखेरि पनि यो वडाको जनताले भनेको राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो विकास निर्माणको काममा यो टोल कतिवटा छ, कस्तो भन्नाले बाटोहरू सबै पूर्ण रूपमा पिच भइसकेको कति पर्सेन्ट बाँकी, के छ अवस्था?
बाटोहरू पिच भएको अवस्था भन्दाखेरि पनि म कहाँ चाहिँ पिचभन्दा बढी आरसिसी बाटो मैले चाहिँ बनाएको छु, जसमा नाला र बाटो आजै पनि हाम्रो चाहिँ तपाईँको चाहिँ आरसिसी बाटो 6वटा ढलान भइरहेको अवस्था छ यो वडामा। हामीले चाहिँ पिचभन्दा पनि आरसिसीलाई यो वडामा चाहिँ धेरै प्राथमिकता दिएका छौँ, किन भन्दाखेरि उसको आयु बढी हुन्छ। तपाईँको चाहिँ पिच चाहिँ 2 वर्ष 3 वर्षमा फुटेर जान्छ। आरसिसी बाटो बनाइदिएपछि तपाईँको चाहिँ लगभग मलाई लाग्छ 20 देखि 25 वर्ष त्यो बाटो छुनु पर्दैन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ विकास निर्माण काम अगाडि बढाइरहेछौँ।
जस्तो विकास निर्माण काम अब बाँकी भनेको कति पर्सेन्ट होला जस्तो लाग्छ हजुरलाई?
अब यो वडामा एडिबीले प्रवेश गरिसकेको छ, ठेक्का भइसकेको छ सिद्धार्थ नगरपालिकाबाट। त्यो एडिबीको काम सम्पन्न भइसकेपछि यो वडामा वडाभरिकै कुरा गर्ने हो भने म्याक्सिमम् तपाईँको 15 देखि 20% काम मात्रै बाँकी छन्। 80% लगभग चाहिँ हामीले काम गरिसकेको अवस्था छ।
जस्तो अलिकति शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ?
हामी कहाँ स्वास्थ्यमा कुरा गर्ने हो भने स्वास्थ्य चौकी छैन हामीसँग वडा नम्बर 4 मा। अब यही आर्थिक वर्षमा स्वास्थ्य चौकी चाहिँ यहाँ वडा नम्बर 4 मा ल्याउने भन्ने हामी पहलमा छौँ। हजुरहरूले निश्चय पनि हेर्न सक्नुहुन्छ कि म बोलेको यो मेरो कार्यकक्षभन्दा माथिको चाहिँ फ्लोरमा चाहिँ हामीले भवन निर्माण गरिराखेका छौँ, काम सुरु भइसकेको छ। अब यो वडा कार्यालयलाई हामी माथि सारेर म बसेको यो कार्यकक्षमा स्वास्थ्य चौकी ल्याउने मेरो सोचाइ पनि छ र स्वास्थ्य मन्त्रालयसँग चाहिँ अस्ति पनि प्रदीप यादवजीसँग मेरो कुरो भइरहेको थियो। उहाँसँग चाहिँ एउटा चाहिँ मलाई चाहिँ यहाँ वडा नम्बर 4 मा स्वास्थ्य चौकीको एकदमै अति नै आवश्यकता छ, त्यसको बजेटको निम्ति म काठमाडौँसम्म पनि पुगेको छु।
जस्तो यहाँ अब स्वास्थ्य चौकी छैन भनेपछि एम्बुलेन्सको व्यवस्था त छँदै छैन होइन? जस्तो बर्थिङ सेन्टर कुनै पनि त्यस्तो स्वास्थ्य सम्बन्धी केही पनि छैन होइन सर?
होइन, एम्बुलेन्स छ हामीसँग। मैले चाहिँ आफ्नो व्यक्तिगत लगानीमा एउटा कालीमाई मन्दिर समितिको नाममा एउटा एम्बुलेन्स सञ्चालन गरेको छु, जसमा वडा नम्बर 4 को वडावासी यदि चाहिँ तपाईँको चाहिँ के भन्छ मेडिकल कलेज, तपाईँको भीम हस्पिटल, त्यहाँ पछाडि तपाईँको हामीले पाल्पासम्मकोलाई चाहिँ यहीँ मेरो व्यक्तिगत 31,600 50,000 रुपियाँ मैले पाउने जुन सेवा सुविधा छ त्यो सेवा सुविधाबाट त्यो एम्बुलेन्सको चालकलाई चाहिँ दिने र त्यस पछाडि चाहिँ एम्बुलेन्समा तेल हालिदिने, मेरो वार्डको जनतालाई निःशुल्क रूपमा मैले सेवा दिइरहेको अवस्था छ। स्वास्थ्य चौकीको अभाव छ। मलाई लाग्छ मेरो यो कार्यकालमा त्यो स्वास्थ्य चौकी पनि बनाउन म सफल हुन्छु।
जस्तो तपाईँ युवा पनि हो, युवा महिला पिछडिएको वर्ग त्यस्तो लक्षित कार्यक्रमहरू केही सिपमूलक कार्यक्रमहरू केही सञ्चालन गर्नु भएको छ अहिलेसम्म केही छ?
हजुर, चलाइरहेछौँ हामी। अब यही वर्षमा हामीले चाहिँ यस वडामा रहेका महिला दिदीबहिनीहरूलाई चाहिँ तपाईँको चाहिँ उद्घोषण तालिम चाहिँ हामीले चाहिँ आयोजना गरेका थियौँ। उद्घोषण तालिम भन्ने मैले कसरी बुझेँ कि महिलाहरू अब घरमा बस्ने भन्दा चाहिँ अब बाहिर निस्किनु पर्यो के, बोल्नु पर्यो। पुरुषले मात्रै बोलेर हुँदैन, अब महिलाले पनि चाहिँ बोल्नुपर्छ, यो देशको नेतृत्व लिनुपर्छ, समाजको नेतृत्व लिनुपर्छ। त्यो सोचको साथ हामी चाहिँ सिपमूलक तालिमहरू पनि चलाइरहेछौँ हामी। अब तपाईँको यो उद्घोषण तालिम बल्ल बल्ल सिद्धिएको अवस्था छ।
जस्तो त अब हामी किसान पनि हौँ होइन, जस्तो किसानको समस्यालाई कसरी हेर्नु भएको छ, के छ अवस्था? किसानलाई केही राहतका कार्यक्रमहरू औजारहरू केही वितरण गर्नु भएको छ?
हजुर, गएको आर्थिक वर्षमा मैले यहाँबाट चाहिँ तपाईँको 75% अनुदानमा पम्पिङ सेट र डेलिभरी पाइपहरू चाहिँ हामीले वडाकै बजेटबाट वितरण गरेका थियौँ र यो आर्थिक वर्षमा पनि किसानलाई चाहिँ पहिलो प्राथमिकतामा राखेर वडाले बजेट विनियोजित गरेको छ। जस्तो कि मानिलिनु यो डेलिभरी पाइप, पम्पिङ सेट, अनि त्यसपछि तपाईँको चाहिँ यो जिङ्क पोटासहरू धानको बिउ, यिनी जम्मै चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ 75% अनुदानमा चाहिँ वडाबाट पनि बजेट विनियोजित गरेका छौँ र हामी चाहिँ वडा नम्बर 4 मा कृषि खेती गर्ने सम्पूर्ण किसान साथीहरूलाई चाहिँ समेटेर लैरहेको अवस्था छ।
जस्तो यहाँको वडा नम्बर 4 को खानेपानी तथा सरसफाइ सम्बन्धी त्यस्तो केही कार्यक्रमहरू गर्नु भएको छ कि कस्तो छ खानेपानी र सरसफाइको अवस्था?
खानेपानी त पहिला यहाँ अलिकति चाहिँ मेन बाटोमा मात्रै भएको अवस्था थियो र अहिले हामी वडाबाट बजेट विनियोजित गरेर यो समग्र चाहिँ एयरपोर्ट र तपाईँको दोगारा गाउँ, उद्योगपुरी आवश्यकता भएको ठाउँमा जहाँनिर डिमान्ड भएको छ, हामीलाई खानेपानी धारा जोड दिनु पर्यो भन्ने कुरा जहाँ आएको छ त्यसलाई मध्यनजर राखेर वडाबाट हामीले चाहिँ योपालि 3 लाख रुपियाँ बजेट विनियोजित गरेर हामीले चाहिँ वडावासीको पैसा लाग्नु हुँदैन, जनताले कर तिरिराखेको छ, कर मात्रै लिनु हुँदैन, त्यो कर फर्काइदिनुपर्छ पनि, जनताको पैसा जनताकै दैलोमा फर्काइदिने नीतिले अहिले हामी चाहिँ यो चाहिँ खानेपानी धारा जडानको लागि चाहिँ पाइपलाइन बिछाउनको लागि वडाबाट चाहिँ बजेट विनियोजित गरेको छौँ।
जस्तो तपाईँ वडा नम्बर 4 2 वर्ष त चलाइसक्नु भएको छ होइन, जस्तो जनतासँग प्रत्यक्ष हुनुहुन्छ, जनसहभागिता कस्तो छ, उत्साहजनक छ छैन, कस्तो अवस्थामा छ?
अब म 2 वर्ष होइन, यो 7औं वर्ष, अब 8औं वर्ष मेरो रनिङ हो। यो ठाउँमा जनतासँग म वडा नम्बर 4 को जनसमुदायसँग एकदमै आफू चाहिँ जुन तरिकाले सोचेको थिएँ त्योभन्दा बढी माया पाइरहेको अवस्था छ। मैले उहाँहरूले अपेक्षा गरेको विकास निर्माणको कार्यदेखि लिएर स्वास्थ्यदेखि लिएर अनि तपाईँको शिक्षादेखि लिएर उद्यमशील तालिमदेखि लिएर सम्पूर्ण कुरा हामीले चलाइरहेको अवस्थामा अहिले वडामा खासै गुनासो मैले देखेको छैन। तर मैले मिडियालाई भन्नुभन्दा चाहिँ जनताले मिडियालाई भनेको राम्रो हुन्छ जस्तो मलाई महसुस हुन्छ। अब मलाई यो प्रश्न तपाईँले गर्नुभन्दा मलाई लाग्छ कि वडामा जुन एकदमै हात खुट्टा धोएर मेरै पछाडि पर्ने कोही साथी हुनुहुन्छ भने पक्कै पनि उहाँले विरोध गर्नुहोला। मलाई लाग्छ कि वडामा चाहिँ 70-80% जनताले चाहिँ विरोध नगर्ने अवस्था रहेछ वडा नम्बर 4 को।
जस्तो अन्तिममा सर, जस्तो बजेट विनियोजन गर्दा 7 वर्ष चलाइसक्नु भएको छ, अब आउनेमा केलाई प्राथमिकता राखेर बजेट विनियोजन गर्ने सोचमा हुनुहुन्छ, के छ अवस्था?
अहिले खास गरी मैले कृषि र त्यस पछाडि तपाईँको चाहिँ स्वास्थ्य र तपाईँको शिक्षालाई प्राथमिकता दिएको छु। भौतिक पूर्वाधार निर्माणको कार्यहरू मैले चाहिँ लगभग लगभग मैले अघि नै पनि सरलाई भनिसकेँ कि हामीले 70% भन्दा बढी वडा नम्बर 4 मा भौतिक प्रतिशतको काम गरिसकेका छौँ। भौतिक काम गर्ने धेरै अहिले देखेको अवस्था छैन, मैले के गर्नुपर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि चाहिँ अब यो कृषि, शिक्षा, स्वास्थ्यलाई चाहिँ प्राथमिकताको आधारमा राखेर हामीले बजेट विनियोजित गरेका छौँ।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा सिद्धार्थनगर नगरपालिका वडा नम्बर 4 का अध्यक्षज्यूलाई धन्यवाद।
धन्यवाद।